बिहान बिहानै लोभर लाग्यो यार माछा। आज यत्रो 20-30 पल्ट हिँडिसक्यो काठमाडौँ र मोरङ, काठमाडौँ पूर्व र काठमाडौँ ओहोरदोहोर गरेको लगभग चोटि है, वर्षमा 8-9 चोटि नै ओहोरदोहोर गरिन्छ, केही नभएको। आज बिहान बिहानै एउटा माछाले पछाडिबाट प्लाङ्गै हानिदियो। तलतिरको सिन चाहिँ यस्तो मात्रै छ है, पानीले भिजिरहेछ। गोप्रो बाहिर ननिकाल्नु पर्यो भनेको, बाध्य बनाएर भिडियो खिच्न लाउँछ यार, करकरै भिडियो खिच खिच भन्छ नि, के गर्नु ल। म हिँडिसकेँ साथीहरू। साथीहरू, म चाहिँ यो सिन्धुलीको खनियाटार भन्ने ठाउँ आइपुगेँ। खाजा भन्दा पनि म प्रायः बाटोमा हिँड्दाखेरि खाना खाजा केही पनि खाँदिनँ प्रायः। आज त झन् निदाएको पनि छैन, अनि जस्ट अघि कफी खाएँ, अहिले एक्सट्रिम र पानी पिएँ, अनि अब हिँड्छु म। आज त 50-60को स्पिडभन्दा माथि हिँडेकै छैन म।
आम्मामा, पाक्यो यार कसम, पुरा गर्मी भएर है गालाहरू कति रातो रातो भयो। यस्तो डरसरी हान्यो कि ड्रोन सट, उफ हात कामेर। अब यो सिन्धुलीमा हानेको, अब सिन्धुलीमा त यो अस्ति पनि हानेको हिउँदोमा त्यस्तो राम्रो ठिकै भएको थियो। अब अहिले पनि लुकेर हानेको यस्तो ढुकढुक भयो कि मासाला, उफ यस्तो हुँदै हान्नुपर्ने यार, छ्या। जे होस् हानिसक्यो कसम। अब यहाँ चिनेको मान्छे छैन नि त, अब अलिअलि चिनेको मान्छे भए त ल है यस्तो हो, म यस्तो यस्तो काम गर्छु त्यसको लागि यो खिचेको भन्न हुन्थ्यो। अब सिन्धुलीमा कहाँ आएको त्यो सिन्धुलीको एकजना ऊ टिका पनि चिन्दैन, अनि कसलाई गुहार्नु। त्यही भएर जस लुकेर हानिसक्यो। फुटेज कस्तो हुन्छ त्यो अब चेक गरिहालिन्छ घर गएर। अहिले चाहिँ त्यही हो, भिडियो हेर्दै गर्नुहोला। म चाहिँ सिन्धुली आइपुगेँ, अहिले 10:30 भइसकेको छ। कस्तो काममा हात हालिहाल्यो, खुलेर आफ्नो खुसीले काम गर्न नपाउने क्या, पुलिसले पो समाई पो दिन्छ कि भन्ने पिरसरी है, ढुकढुक ढुकढुक हुँदै काम्दै रातै भुँदै भइन्जेल काम गर्नुपर्ने के यस्तो। यो नेपाल सरकारले कानुन चाहिँ ड्रोन सम्बन्धी कानुन चाहिँ अति नै खतम बनायो क्या। यो अब हामीले ड्रोन खिचे बापत यही ठाउँको प्रमोट हुने हो, यो ठाउँको प्रमोट हुने भनेको पर्यटक हिसाबले राम्रो हो नि त, मान्छे आउँछन् जान्छन्, पर्यटन विकासको लागि चाहिँ अब यो चिज राम्रो हो। यसलाई चाहिँ नेपाल सरकारले अलिक सजिलो नियम बनाइदियो भने राम्रो हुन्थ्यो क्या। के को प्रयोजनको लागि बनाउने भन्ने कुरा त थाहा भइहाल्छ है। गाह्रो छ यार, छ्या उफ, अब मुतिन्छ, मुत आइन्जेल भयो यार, छ्या। बाटोमा भेटौँ ल अब। नि साथीहरू यहाँ पो आइपुग्यो त। अब यहाँबाट कटारी 49 किलोमिटर, गाईघाट 102 किलोमिटर, चतरा 158 किलोमिटर, धरान 176 किलोमिटर, 176 किलोमिटर प्लस त्यहाँबाट अब 40 किलोमिटर उता भनेपछि 210 किलोमिटर अझै हिँड्नु बाँकी छ है। आमामामा ठेट पिसाब आएर मर्नु लाग्यो, अलि पर गएर पिसाब गर्नु पऱ्यो। मजाले मुत्यो, तारे भिरमा मुतेको भए कसम गोकर्ण सबै बगाइदिन्थ्यो, त्यस्तो गरी मुत्यो। यो यस्तो क्या ट्राभल गर्दाखेरि चाहिँ यो हग्ने मुत्ने टाइम चाहिँ नि आफूले राख्नु मिल्ने क्या, त्यो स्केड्युलमा आफूले राख्नु मिल्ने हुने भए कति दामी हुन्थ्यो है। टक्क फलाना ठाउँमा फलाना बजेर यति मिनटमा गएर ठक्क त्यहाँ मुत्ने भनेर क्या दामी हुन्थ्यो है। ए कति बज्यो त्यो पनि हेर्नु पऱ्यो नि। 11:30, 11:30 मात्रै हुँदैछ है गाइस।
अब यहाँदेखि 165 किलोमिटर चाहिँ गाईघाट छ। अब धेरैमा 200 किलोमिटर हिँड्यो भने घर पुग्छ।